जब हामी पढ्न थाल्छौँ नि, तब हामीलाई हाई आउँछ। हाम्रो माइन्ड र ब्रेनको कनेक्सन मिलेन भने हाई आउने गर्दछ। ब्रेनको चाहिँ तिनवटा स्टेट हुन्छ, एउटा बेटा, अल्फा र थिटा। बेटा स्टेट भनेको चाहिँ मनमा धेरै कुराहरू खेलिराख्छ नि, मन चाहिँ एकाग्र हुन नसक्ने स्टेज भनेको चाहिँ बेटा स्टेट हो। एउटै कुरामा ध्यान दिन नसक्ने अवस्था भनेको चाहिँ बेटा स्टेट। र अल्फा भनेको चाहिँ जब हामी कुनै कुरामा एकाग्र हुन्छौँ, कन्सन्ट्रेट हुन्छौँ, तब चाहिँ अल्फा स्टेटमा जान्छौँ। र जब एकदमै अति नै डिप, जस्तै कि मेडिटेट स्टेट भन्छ होइन, त्यो चाहिँ थिटा स्टेट हो। जब हामी अब पढिरहेका हुन्छौँ तब हामीलाई चाहिँ हाई आउँछ। त्यो पनि जहिले पनि त आउँदैन। कहिले आउँछ भन्दाखेरि लाई चाहिँ पढ्न मन लागेन, मनमा धेरै कुराहरू खेलिराख्यो र पढाइमा कन्सन्ट्रेट हुन सकेन भने अनि हाम्रो माइन्ड र ब्रेनको चाहिँ कम्बिनेसन मिल्दैन रे। अब मनले भन्छ त्यो कुरालाई चाहिँ ध्यान दिन सकिरहेको छैन, उसलाई चाहिँ अरू अरू कुरामा मन डुलिरहेछ, तर ब्रेनलाई त फेरि पढ्नु परिरहेछ, पढ्नुपर्छ भन्ने कुरा थाहा छ। अनि त्यसपछि त्यो चाहिँ माइन्ड र ब्रेनको कम्बिनेसन जब मिल्दैन अनि चाहिँ हाई हाई आउन थाल्छ अरे। अब त्यसैलाई भन्छ अल्छी लागेको। जब कुनै पनि चिजमा कन्सन्ट्रेट हुनुपर्ने बेलामा कन्सन्ट्रेट हुन सकेन भने त्यो चाहिँ हाई गरेर अनि ब्रेनले चाहिँ कन्फ्युजनको चाहिँ सङ्केत दिनेलाई चाहिँ हाई यन भन्दो रहेछ।